अध्यक्ष कमरेड माधव कुमार नेपालले पार्टी हामीले किन विद्रोह गर्नु पर्यो, कसरी पार्टी निर्माण भयो, कोअर्डिनेसन केन्द्रदेखि आजसम्म आएका कुराहरू धेरै कुरा उहाँले बताइसक्नु भएको छ। मैले तपाईँको यो सवालमा धेरै बताउनु पर्दैन, त म यो सवालमा चाहिँ छोटो भन्न चाहन्छु। हामीले विद्रोह गर्यौं। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेसँग हामीले विद्रोह गर्यौं। किन विद्रोह गर्यौं भन्दा त्यो पार्टी हामीले नै बनाएको हो, हामीले नै ठुलो बनाएको हो र कोअर्डिनेसन केन्द्रदेखि नेकपा माले एमाले बनाउँदै नेपालका धेरैवटा कम्युनिस्ट घटकहरूलाई सामेल गरेर नेपालको मूल प्रवाहको कम्युनिस्ट पार्टी निर्माण गरेका थियौँ। पछिल्ला दिनहरूमा त्यो पार्टीलाई पार्टीको नेतृत्वले क्रमशः सर्वहारा श्रमजीवी जनता, राष्ट्रियता, हामी सबैको स्वाभिमान उच्च हुने गरी काम अगाडि बढाउन सकेन र त्यो बिस्तारै दलाल पुँजीपतिहरूको दलदलमा पस्दै गयो। सर्वहारा श्रमजीवी जनताको लागि होइन, त्यसका निर्णयहरू दलाल पुँजीपतिको लागि हुने भए। यसलाई हामीले सच्याउनै नसक्ने अवस्था सिर्जना भएपछि हामीले विद्रोह गर्यौं र आज विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गरेका छौं। यो विद्रोह कमरेडहरूले जान्न जरुरी छ। यो विद्रोह क्रान्तिको रक्षाको लागि हो। यो विद्रोह क्रान्तिकारी निर्माण पार्टी निर्माणको लागि हो। यो विद्रोह संविधानको रक्षाको लागि हो। यो विद्रोह समावेशी लोकतन्त्रको रक्षाको लागि हो। त्यसैले यो विद्रोह जायज छ। यो जायज विद्रोह केही समयलाई हामी अलिकति हाम्रो शक्ति सानो होला, केही समयलाई हामीले भ्रमवश विभिन्न ठाउँमा छरिएका साथीहरूलाई समेट्न केही बेर लाग्ला, तर हामीले चालेको बाटो सही छ। यो सही बाटोलाई हामी पक्रेर अगाडि बढौँ। म चितवन जिल्लाका साथीहरूलाई भन्न चाहन्छु, 46 सालको आन्दोलन हाँक्ने जिल्ला निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध शान्तिपूर्ण आन्दोलनले एउटा शिखरमा उत्रेर बहुदलीय व्यवस्था स्थापना गर्न सफल जिल्ला, राजनीतिक आन्दोलनको समयभरि ज्वाला बोक्न सफल जिल्ला, कम्युनिस्ट पार्टीलाई देशव्यापी रूपमा फैलाउन सफल जिल्ला। त्यसैले पनि यो जिल्लाले 76औं पहिला जिल्ला भन्ने गर्थ्यौँ 75 भए बेला, अहिले 77 जिल्ला छ। 78औं जिल्ला भएर सिङ्गो देशभरि क्रान्तिकारी कम्युनिस्ट पार्टीको ज्वाला बोक्न तयार हुनुपर्छ। म तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु। कमरेडहरूको माझमा एकीकृत समाजवादी पार्टी हामीले भाद्र 9 गते दर्ता गरेका थियौँ। टेलिभिजन हेर्नुभयो भने त्यो दर्ताको स्वीकृति पत्र बोक्न जाने मै हो। त्यो दर्तापछि भाद्र 25 गते हामीले चितवनमा भेला गरेर जिल्ला कमिटी घोषणा गर्यौँ। त्यो दिनको प्रमुख अतिथि पनि म थिएँ। बडा गाह्रोसँग त्यो कार्यक्रम हामीले आयोजना गरेका थियौँ। हामीले नेतृत्वमा ल्याउन भनेर ठिक्क पारेर राखेका मान्छे त्यही दिन बिहान बेपत्ता भए। तर पनि सङ्कटको घडीमा हामीले पार्टीलाई बोक्न तयार भयौँ। केही साथीहरूलाई हामीले भन्यौँ, अब यो सङ्कटको घडीमा मात्रै हो मान्छेलाई चिन्ने, तपाईँहरू आँट गर्नुहोस्, 10 जना भए पनि जिल्ला कमिटी गठन गर्न घोषणा गर्न आएको हो म। मान्छे कतिजना चाहिन्छ भन्ने होइन, मान्छे त सुरुवात गर्ने बेला कोअर्डिनेसन केन्द्र बनाउँदा 8 जना थिए। 2006 सालमा कम्युनिस्ट पार्टी बनाउँदा कलकत्तामा गएर बनाउँदा 5 जना थिए। 36 सालमा धादिङमा तात्कालीन माले पार्टी बनाउँदा म सहित, म धादिङको पार्टी प्रमुख थिएँ, म सहित 5 जना थियौँ। हरेक जिल्लामा पार्टी निर्माण गर्दा सानै हुन्छ, तर विचार सही छ, बाटो सही छ, लिएको काम शैली, व्यवहार, सिद्धान्त, नीति, कार्यक्रम सही छ भने त्यो पार्टी अगाडि बढ्छ, विकसित हुँदै जान्छ। त्यसैले मैले त्यो दिन भनेको थिएँ, मुस्किलले साथीहरू आत्तिँदा आत्तिँदै पनि 400 जति साथीहरूको उपस्थित थियो भाद्र 25 गते यही पल्लो हलमा। मैले साथीहरूलाई भनेको थिएँ, तपाईँहरू सही ठाउँमा हुनुहुन्छ, बाटो सही छ, आँट गर्नुहोस्, आँट गर्नुहोस्। यहाँ उपस्थित हुने साथीहरूले हरेकले 10 जना एकीकृत समाजवादी बनाउन सक्ने कि नसक्ने मैले सोधेको थिएँ। आज यो हलमा भरिएको देख्दा तपाईँहरूले 10 जना राम्रैसँग बनाउनु भयो, गरेर देखाउनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म पार्टीको केन्द्रीय उपाध्यक्ष, बागमती प्रदेशको मुख्यमन्त्रीको नाताले यो गरे बापत यो 76 जिल्लालाई प्रदेश सरकारको तर्फबाट हुने कुनै राजनीतिक नियुक्ति हुन्छ नि, महत्त्वपूर्ण राजनीतिक नियुक्ति, त्यो तपाईँले बक्सिस पाउनुहुनेछ। म यही कुरा तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई सम्मान व्यक्त पनि गर्न चाहन्छु। र पार्टी निर्माण निश्चय नै कठिन हुन्छ। त्यही कठिन भएर केही साथीहरू 10 बुँदेतिर लाग्यो। यो कठिन हुन्छ। सजिलो बाटो त के हुन्छ, एउटा मान्छेको चाकरी गरेपछि जम्मै कुरा पाइन्छ भन्ने लागेको छ। एउटा मान्छे, एउटा नयाँ सम्राटको उदय भएको छ। ती सम्राटको नाम हो केपी शर्मा ओली। कम्युनिस्ट पार्टीभित्र जानी जानी हामीले सम्राटको उदय गर्यौँ, सम्राटको उदय गर्यौँ। त्यहाँ अरू कोही व्यक्तिको केही लाग्दैन। सम्राटको मुखबाट जे आउँछ त्यो संविधान हो, विधान हो, नीति हो, कार्यक्रम हो, सबै कुरा त्यही हो। त्यो कति दिन चल्छ, सम्राटका गतिविधि कति दिन टिक्छ, त्यो भोलिका दिनले देखाउला। म तपाईँहरूसँग भन्न चाहन्छु, त्यही लहैलेमा लागेर एकजनाले भन्न थालेका छन् आजकल, एकीकृत समाजवादीले त देशभरिमा एक सिट पनि जित्दैन, एक सिट पनि जित्दैन। त्यही भन्नलाई चितवन आइपुगेका छन्, चितवन आइपुगेका छन्। मैले पार्टी अध्यक्ष माधव कमरेलाई भनेको थिएँ, तपाईँको पुलपुलिएको चेलोले चितवनमा गएर छाड्यो, चितवनमा गएर छाड्यो, कसका लागि छाड्यो, कसका लागि छाड्यो भन्दा केपी शर्माको ओलीको दलाली गर्दै कमसेकम 9-10 गते हुने यहाँको महाधिवेशनबाट कमसेकम एउटा पद त पाउँ भनेर निवेदन हालेको थियो। पाउला नपाउला त्यो भोलिले देखाउला। अघि हाम्रो अध्यक्षले भनिसक्नुभयो, सर्वहारा श्रमजीवी जनताले बोक्ने हसिया हतियार झन्डा अब गैँडालाई बोक्न थालेका छन्, होइन? गैँडाले बोक्ने भएको छ। यसैबाट के देखिन्छ, उहाँको सङ्केत, उहाँको बाटो कता जान्छ, तपाईँहरू हेर्दै जानुहोस्। मैले देखिरहेको छु हाम्रो विचार समूहमा रहेका ती साथीहरू अहिले झर्ला र खाउला भनेर लागेका छन्, केपी ओलीको पछि लागिरहेछन्। नयाँ जोगीले ज्यादा खरानी धर्छ रे, त्यसकारणले केपी ओलीलाई विश्वास दिलाउनको लागि सकेसम्म माधव नेपाललाई गाली गर्ने, एकीकृत समाजवादी पार्टी पार्टी नै होइन भन्ने, हुँदाहुँदै महाधिवेशनमा सबै पार्टीलाई बोलाउने, एकीकृत समाजवादी पार्टी चाहिँ त्यो यहाँको झड्केरो सन्तान हो, त्यसलाई बोलाउन मिल्दैन। यस्तो खालको राजनीतिक क्षेत्रभित्रको अत्यन्त तल्लो दर्जाको कुरा जो गर्दैछन्, हामी पनि काम गरेर देखाउँछौँ। हाम्रो सुरुवात हामीले गरेर देखाइसकेका छौँ। हामीले कलम चिन्ह लिएर यही क्षेत्र प्रदेशको राष्ट्रिय सभामा एकजनालाई विजय गरायौँ। अब 20 सिट जति फेरि राष्ट्रिय सभामा खाली हुँदैछ। त्यो 20 सिट मध्येमा मलाई लाग्छ सूर्य चिन्हले कुनै सिट जित्ने ठाउँ बन्छ जस्तो लाग्दैन। क्रमशः यसै गरी ओह्रालो लाग्दै जाने हो। म अहिले नै यहीँ तिनै साथीहरूलाई यो चितवनलाई प्रभावित गर्न देशभरिका ट्रक बसमा मान्छे हालेर नारायणीको बगरमा एक दिन निकै तामझाम गर्ला, त्यो सबै आएर चितवन भोट हाल्ने होइन होला। भोट त चितवनवासीले नै हाल्ने हो, यहीँकै मतदाताले हाल्ने हो। म अहिले भन्छु, यो हलमा बस्ने साथीहरूले पनि मेहनतपूर्वक काम गर्नुभयो भने चितवनमा केपी शर्मा ओलीको पार्टीको एक सिट पनि आउनेवाला छैन। म यही घोषणा गर्न चाहन्छु। अब ओलीजी अस्ति भर्खरै भन्दै थिए मलाई सिद्ध्याउने हरिया साँपहरू, अहिले त्यही हरिया साँप बोकेर यहाँ 2-3 दिनपछि झर्दैछन् उनी पनि। त्यही हरिया साँप एक तारे ट्याङ ट्याङ बजाउन छोड, अब यो 10 बजे भनी बोलिसकेका छन्। त्यसो हुनाले हेर्दै जाउँ। साथीहरूको एउटा नेपालीमा उखान छ, धोबीको कुत्ता न घरको हुन्छ न घाटको हुन्छ, त्यही ठाउँमा पुग्न नपरोस्। म तपाईँहरूलाई ती साथीहरूको बारेमा यति भन्न चाहन्छु। मैले तपाईँहरूलाई आज म धेरै लामो कुरा राख्दिनँ, राजनीतिक कुरा धेरै अध्यक्षले भनिसक्नु भएको छ। प्रदेश सरकार के गर्दैछ म तपाईँहरूसँग यति भन्न चाहन्छु। हामीले भर्खरै बागमती प्रदेशको सरकार 11 गते बन्यो। त्यही 11 गते हामीले यो प्रदेशभरिका 119 जना दलित, लोपोन्मुख र अल्पसंख्यक जाति मध्येबाट एक एकजनालाई 3 वर्ष प्राविधिक शिक्षा निःशुल्क पढाइदिने घोषणा गर्यौं। यो सुरुवात हो। हामी कसको प्रतिनिधि हौँ भन्दा हामी त्यस्ता वर्गको चाहिँ प्रतिनिधि हो है, दलितहरूका प्रतिनिधि हौँ, अल्पसंख्यक चेपाङहरूको प्रतिनिधि हौँ, अत्यन्त अल्पसंख्यक जाति बोटे, कुमाल, जिरेल, सुरेल, बनकरिया यस्ता कैयौँ जातिहरूको प्रतिनिधि हौँ। हामी सबभन्दा बढी दुःख पाएका तिनका रक्षा गर्नुपर्छ, तिनको संरक्षण गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम ल्याएका छौँ। दोस्रो बैठक हामीले फेरि केही दिनपछि सम्पन्न गर्यौँ। त्यो दोस्रो बैठकले बागमती प्रदेशभरिका सामुदायिक विद्यालयमाबाट एसईई पुरा गरेका, एसएलसी पुरा गरेका छोरीहरूलाई सामुदायिक विद्यालयमा पढ्नेहरू गरिबै हुन्छन् भन्ने हाम्रो विश्वास हो। सामुदायिक विद्यालयबाट पास गरेका, एसईई पास गरेका छोरीहरूलाई, सबै छोरीहरूलाई +2 र ब्याचलर कक्षामा बागमती सरकारले निःशुल्क पढाउने व्यवस्था गर्ने निर्णय गरेको छ। श्रद्धेय नेता मनमोहन अधिकारीले ज्येष्ठ नागरिक भत्ता दिएर हरेक घरमा त्यो भत्ता पुर्याउने कोसिस गर्नुभएको थियो। हामी पनि हरेक घरमा छोरीहरूलाई शिक्षा दिएर शिक्षित छोरा र छोरी समान हुन्, यो समाजको उत्तिकै हैसियत राख्ने वर्ग हो, समुदाय हो भनेर प्रमाणित गर्न चाहन्छौँ। हामीले त्यो काम सम्पन्न गरेका छौँ। केही दिनमा त्यसको सबै सामुदायिक कलेजहरूमा प्रदेश सरकारले चिठी लेख्छ, तपाईँको त्यस कलेजमा भर्ना भएका सबै छोरीहरूको नाम पठाउनुहोस् र हामी छात्रवृत्ति दिलाउँछौँ। हामी हिसाब गर्दैछौँ त्यस्तो छात्रवृत्ति वर्ष दिनमा 10,000 दरले दिन सकियोस्, हरेक वर्ष 10,000 दरले दिन सकियोस् भनेर हामी हिसाब गर्दैछौँ। मलाई लाग्छ लगभग त्यस्तै होला। तेस्रो कुरा, भर्खरै चितवन जिल्लामा यो केही दिन अगाडि भएको वर्षाले धान बाली निकै नोक्सान गरेको छ। त्यो नोक्सान गरेको नोक्सान भोगेका किसानहरूलाई हामीले केही राहत सहयोग गर्ने भएका छौँ। त्यो केमा सहयोग गर्ने? बिउमा हुन सक्छ, मलमा हुन सक्छ, तर हामी दिँदा क्यासमा दिन्छौँ। त्यो हिसाब कति नोक्सान भएको छ त्यो आकलन हिसाब लिइगएपछि हामी सहयोग गर्छौँ। तपाईँले आजै यहाँबाट त्यो सहयोग हुने रहेछ, अस्तिको वर्षाकोले धान बाली नोक्सान गरेका किसानलाई भन्ने सन्देश लिएर जानुभएको छ। चौथो कुरा, हामी प्रदेश सरकारको तर्फबाट एउटा वर्कआउट गर्दैछौँ, हिसाब गर्दैछौँ। हाम्रो देशको श्रम बजारमा हरेक वर्ष 5 लाख नेपालीहरू श्रम बजारमा आउँछन्, काम खोजीमा आउँछन्। भनेको मतलब बेरोजगार मान्छेहरू 5 लाख हरेक वर्ष उत्पादन हुन्छ। ती मान्छेहरू अहिले खाडी, मलेसिया, दक्षिण कोरिया, जापान सँगसँगै नखुलेका कैयौँ युरोपका देशहरू पनि गइरहेछन्। ती अनस्किल लेबर गएका छन्, सिप नभएका मान्छे गएका छन्। यहाँ गाउँबाट एउटा गल्ला तयार हुन्छ, त्यसले घरबाटै माला लगाइदिन्छ र उहाँ एयरपोर्ट लगेर प्लेन चढाउँछ। तिनलाई कुनै सिप थाहा हुँदैन, हातमा एउटा सर्टिफिकेट झुन्ड्याइदिन्छ तालिम ल्याएको। के बापतको सर्टिफिकेट हो त्यो जानेलाई पनि थाहा हुँदैन। यस्तो अवस्था छ भने हामीले के गर्न आँटेका छौँ? हाम्रो देशमा 9 खर्ब रुपियाँ आउँदो रहेछ ती मजदुरहरूबाट। 9 खर्ब, 9 खर्ब भनेको हाम्रो 15 खर्बको बजेट भए देशमा 9 खर्ब त विदेशबाट यसरी आउँदो रहेछ। मजदुरहरूले आफ्नो रगत बेचेर हामी तिनीहरूलाई नेपालमा बस्दा महिनाको 50,000 रुपियाँ तलब कमाउन सक्ने, विदेशमा जाँदा अहिले पाउने गरे 9 खर्ब आउँछ भने 9 त्यहाँ 27 खर्ब ल्याउन सक्ने हैसियतको बनाउने। त्यो कामको लागि के गर्ने? 3 महिनादेखि 6 महिनासम्म प्रदेश सरकारले यो प्रदेशका 13वटा जिल्लामा विभिन्न ठाउँमा सिटिइभिटीका तालिम केन्द्रहरू छन्, शिक्षालयहरू छन्, प्राइभेट पनि छन्, ती सबैसँग समन्वय गरेर त्यो 3 महिना चाहिँ त्यो तालिम लिएर जाने जो जनता हुन्छ श्रमिक, उसलाई हामीले नै प्रदेश सरकारले दाल भात खुवाएर राख्छौँ। त्यो खुवाउँछौँ किनकि आगे उसले केही पाउँदैन। हामीले खर्च गरेर उनीहरूलाई योग्य बनाएर पठाउँछौँ ताकि उनले हिजो घरमा 30,000 पठाउँथ्यो भने अब त्यो तालिमपछि 90,000 पठाउन सक्ने हुन्छ र गरिबको जीवन स्तरमा पनि केही माथि हुन्छ। हामीले यो सोचेका छौँ, हिसाब हुँदैछ। यो काम गर्न सक्यौँ भने प्रदेशमा श्रमिकहरूको लागि पनि हामीले सोचेको एउटा महत्त्वपूर्ण काम हुनेछ भन्ने हामीलाई लागेको छ। यस्तै प्रदेशमा हामीले भर्खरै केन्द्र सरकारसँग गएर अनुरोध गर्यौँ, हेटौँडा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, ललित के अरे भक्तपुर औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, चारवटा औद्योगिक क्षेत्र बेवारिसे सन्तान जस्तो भएर बसेको छ। हेटौँडामा 90वटा उद्योग थियो, अहिले जम्मा 11वटा उद्योग चल्दैछ। बनमारा उम्रेर बसेको छ उद्योगहरूमा। को यसको मालिक केही किटान छैन। त्यस्ता उद्योगहरूलाई प्रदेश सरकारले जिम्मा लिएर कुनै न कुनै ढङ्गले राम्रोसँग चल्न सक्ने हामीले सहयोग गरेर त्यस्ता उद्योगहरू चलाउने अवस्थामा सिर्जना गर्छौँ। हामी आफै चलाउँदैनौँ, चलाउन योग्य मान्छेहरूलाई चलाउने वातावरण बनाउँछौँ, जसबाट रोजगारी सिर्जना हुन्छ र यो प्रदेशको जनताको जीवनस्तर माथि उठाउनको लागि पनि महत्त्वपूर्ण काम हुनेछ भन्ने लागेको छ। हामी त्यो काम पनि गर्नेछौँ र यस्ता केही यस्ता रचनात्मक कामहरू हामी गर्नेछौँ। शिक्षामा तपाईँले बुझ्नुभयो, अलिकति शिक्षा क्षेत्रमा प्रवेश गऱ्यौँ, स्वास्थ्य क्षेत्रमा पनि हामी प्रवेश गर्छौँ। साँच्चै गरिबले अस्पतालको सुविधा नपाएको कारणले मर्ने पर्ने स्थिति नबनोस्। कसरी त्यो गरिबलाई, आर्थिक रूपले विपन्नलाई अस्पतालको सुविधा सहज ढङ्गले दिने, अहिले भएको बिमा सुविधा अझै राम्रो, अझै प्रभावकारी बनाउने यो काममा पनि हामी लाग्नेछौँ। योदेखि बाहेक मलाई सम्झना छ माओ सेतुङले भनेको कुरा, जनता नै सबभन्दा असल शिक्षक हो, जनता नै हाम्रो गुरु हो। तपाईँहरूको दिमागमा पनि यो प्रदेश सरकारले यस्तो चाहिँ काम गरिदिएको भए धेरै राम्रो हुन्थ्यो, हाम्रो जीवनस्तर परिवर्तन गर्नलाई, हामी किसानहरूको समस्यालाई समाधान गर्नको लागि गरिदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले पनि हेटौँडासम्म आएर कमसेकम हामीलाई ल यो यो काम गर्नुहोस् भनेर सल्लाह दिनको लागि पनि म हात जोडेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अन्तमा म तपाईँहरूसँग यति भन्न चाहन्छु, हामीले अहिले एउटा गीत गाएको छौँ, यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, होइन त? अहिले त हामीलाई यो अन्तिम युद्धै भएको छ। हामी बिहान गएर एकीकृत समाजवादीको बनाउँछौँ, दिउँसो एमाले गएर वडा अध्यक्ष पनि दिएछ, पालिका अध्यक्ष पनि दिएछ, नगरको मेयर पनि बनाइदिएछ, लिएर गइहालेछ। त्यस्तो हो कि होइन त? त्यस्तो भइरहेछ नि।
एउटा वडामा 5-7 जनालाई वडा अध्यक्ष दिएर छ। अब यही चैतको अन्तिममा चुनाव हुँदैछ, सुन्नु है, यति ध्यान दिनुहोस्। चैतको अन्तिममा चुनाव हुँदैछ, चैतको पहिलो हप्तातिर त उम्मेदवार पनि टुङ्गो लाग्ने बेला हुन्छ। त्यसपछि त्यसैको भर त पर्नु हुँदैन, तर हामीले पनि ढोकी थापेर बसेको हुन्छ। त्यता टिकट नपाउनु बित्तिकै हाम फाल्ने यतै त होला नि। टिकट त कहाँबाट पाउनु? एउटा वडामा 5 जनालाई वडा अध्यक्षको टिकट बाँडेको छ भने पाइन्छ त? धेरै राम्रा राम्रा धेरै स्थापित नेता भनेर हिँडेका मान्छेहरूले पनि यसरी बाँडेर सुने मैले चितवनमा। रत्नगरमा 5 वटालाई मेयर, 12 जनालाई उपमेयर बाँडेर है, 5 वटालाई मेयर, 12 जनालाई उपमेयर। त्यो जसले जसले सुनेको छ नि कानमा मेयर भनेर, तिनीहरूले अहिलेदेखि नै सोचे हुन्छ। मैले मकवानपुरमा हेटौँडा उपमहानगरपालिकाका साथीहरूलाई भनेको थिएँ, छोड्नुहोस्, शनाखत गर्न आउनुहोस्, यही पार्टीमा बसौँ। मान्छे त तपाईँ मनपर्ने मान्छे हो, मनपर्ने नेता पनि हो, आउन त त्यहीँ पर्ने हो, तर मेरो एउटा सानो कारण छ, आउन अलि गाह्रो छ, आएन। अहिले थाहा भयो उनको त्यही मेयर पद भनेको थियो नि, त्यो चाहिँ अर्कै उठ्ने घोषणा गरिसक्यो। भनेपछि यही हालत हुनेछ। झुटो बोलेर सङ्गठन निर्माण हुँदैन। म तपाईँहरूसँग हार्दिक आग्रह गर्छु, हामी पनि बाँड्दैनौँ, हामी बाँड्दैनौँ। त्यहाँ भएको सबै समाजले, त्यहाँ भएका हाम्रा सदस्यले, समर्थक शुभेच्छुकहरूले जसलाई अगाडि सार्छन्, जो अगुवा भूमिका निभाउन सक्छ उसैलाई दिनुपर्छ, उसैलाई दिनुपर्छ। जित हार जसलाई जित्छ त्यसलाई उठाउने होइन, जसले यो पार्टीको झन्डा दह्रोसँग बोक्छ त्यसलाई उठाउने। कुरा बुझ्नुहोस् है, जित्नेलाई उठाउने होइन, दह्रोसँग झन्डा बोकेपछि जित्ने। जितेर के गर्नु? लुलो खुट्टा बाले जित्यो भने के हुन्छ? केही काम लाग्दैन। जित्या भोलिपल्टदेखि तन्याउन थाल्छ, न्यु खोज्नुहुन्छ, म त उतै जान्छु भनेर बेर मात्रै। त्यसो हुनाले यो कुरा हामी ध्यान पुर्याउन जरुरी छ। म तपाईँहरूसँग यही कुरा भन्न चाहन्छु र मैले तपाईँहरूसँग यति भन्न चाहन्छु, दह्रोसँग खुट्टा टेक्नुहोस्, केपी ओलीका उखान टुक्काको भ्रममा नपर्नुहोस्, सर्वहारा श्रमजीवी जनताको स्वाभिमान उच्चा गर्ने गरी राजनीतिक अभियान चलाउनुहोस्। हुरी झरी खाम घाम पानी भोगेको बिरुवा मात्रै बलियो हुन्छ। हुरी झरी त्यो घाम भोगेका बिरुवा मात्रै बलियो हुन्छ। मान्छेलाई चिन्ने सङ्कटकै बेलामा हो। त्यसो भएको हुनाले अहिले म तपाईँहरूसँग भन्न चाहन्छु, यति बेला मसँग नियुक्ति गर्ने राजनीतिक पदहरू थुप्रै छन्, थुप्रै छन्। राजनीतिक पदमा नियुक्ति खान मन लाग्नेलाई मैले एकचोटि फोन हाल्यो भने रातको 12 बजे कट्टु मात्रै लगाएर आऊ भनेर पनि आउँछन् नि, है त, होइन त? त्यस्तो हो नि। त्यसो हुनाले अहिले म तपाईँहरूको माझमा भन्न चाहन्छु, जसले यो पार्टीको झन्डालाई दह्रोसँग बोक्ने आँट गर्छ, अहिले साललाई चाहिँ राजनीति नियुक्ति त्यसैले पाउने हो, अरू पाउने हो। मैले यति भन्दा केही फरक पर्छ जस्तो लाग्दैन। हामी गठबन्धनको सरकार हो, गठबन्धनमा भएका साथीहरूले कोही कुन पार्टीले लालान्, कोही कुन पार्टीले लालान्, कोही पद हामीले ल्याउँला, मिलेरै गर्छौँ, मिलेरै गर्छौँ। यो गठबन्धनलाई पछिसम्म टिकाउने गरी लिएर जान्छौँ र हामी यो पार्टीलाई बलियो बनाएर लिएर जान्छौँ। यो पार्टीलाई सही विचार लिएरै अगाडि बढ्छौँ। म तपाईँहरूसँग यही कुरा गर्न चाहन्छु। कहिलेकाहीँ यो भने पनि सुनिन्छ, आफू त सधैँभरि एमाले सूर्य चिन्ह मैले घमण्ड गर्दा गर्नु हुँदैन। यो हलमा भएका अधिकांश मान्छेहरू, थोरै मान्छे बाहेक धेरै जसो मान्छेहरूको अगाडि त मैले घमण्ड गर्दा हुन्छ। यो माले, यो एमाले जन्माउने भन्दा अगाडि जन्मेकै सङ्गठनको मान्छेहरू नि। कसै कसैले त भने सुन्यो, सिनियर मान्छे जति जम्मै उता गएछन् होइन, यतातिर सिनियरै मान्छे रहन्छ। कसले भनेको थियो? एक दुईजना मान्छे देखेर सिनियर हुन्छ? सिनियर मान्छे यो पार्टी निर्माण गर्दा कोअर्डिनेसन केन्द्र निर्माण गर्दाका नेता हुनुहुन्छ झलनाथ खनाल, माधव नेपाल, उहाँहरू यही ठाउँमा हुनुहुन्छ। कोअर्डिनेसन केन्द्र 32 सालमा बनेपछिको जेलबाटै सदस्यता प्राप्त गर्न हामी आएका हौँ। त्यहाँदेखि निरन्तर लागिरहेका छौँ। कुनै त्यस्तो मोर्चा छैन हामी पछाडि हटेका छैनौँ। यो मोर्चामा उभिँदा मारिन पनि सक्छ, यो मोर्चामा उभिँदा जिन्दगीभर जेलमा पर्न बसिरहनु पर्ने हुन्छ भनेर हामीले कहिले खुट्टा कमाएन। मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा भन्नै पर्दैन, म धादिङको जनपक्ष जिल्ला पञ्चायतको सभापतिको कुर्सीमा बसेर इरानको शाहको अन्त्य भयो भने अब नेपालका शाहहरूको पनि अन्त्य हुनेछ भने त्यो शाह भने कसलाई भने? त्यो नारायणहिटीमा बस्ने शाहलाई भने होइन र? मलाई त्यति बेला पञ्चायतको त्यो काला रात्रिमा मलाई थाहा थियो कि मैले यति बोलेपछि मलाई बाँकी राख्दैनन्, जेल लान्छन्, सके त मिल्यो परिस्थिति भने मार्न पनि सक्छन्, नभए पनि जेलमा मलाई लगेर थन्क्याउँछन्, पञ्चायत रहन्जेल राख्छन्। हुन पनि हो, पञ्चायत ढलेपछि मात्रै म जेलबाट बाहिर आएँ। त्यसो भए हामीले त्यो आँट गरेका मान्छेहरू यही पार्टीमा छौँ, यही पार्टीमा छौँ, पार्टी निर्माणमा छौँ। मैले तपाईँहरूसँग यति भन्न चाहन्छु र आँटका साथ लागौँ। र अहिले मैले तपाईँहरूको माझमा भन्नुपर्छ, हाम्रो प्रदेशको नारा नो करप्सन, भ्रष्टाचार हामी मान्दैनौँ, भ्रष्टाचारीलाई बाँकी राख्दैनौँ। विगतको 3 वर्ष 3.5 वर्ष यो प्रदेशको सरकारमा बसेर कहीँ लटर पटर भएर रहेछ भने तिनीहरू तपाईँहरूको नजिकको नातेदार भए नि बाँकी राख्दैनौँ है, यति हुन्छ, बाँकी राख्दैन। त्यो कुरा तपाईँहरूको माझमा ल्याइदिन्छौँ। म तपाईँहरूसँग भन्न चाहन्छु। दोस्रो कुरा, त्यति बेला यति धेरै दुरुपयोग भएको थियो। यहाँ एक दुईवटा कुराको सुने मैले। सुरुङ मार्ग रोक्यो, राष्ट्रघाती काम हो, राजेन्द्र पाण्डेले राष्ट्रघाती काम गर्यो। हेटौँडा कुलेखानी सुरुङ मार्ग, त्यो कस्तो सुरुङ मार्ग हो भन्दा सुरुङ हेर्न मात्रै जाने मार्ग हो। हेटौँडाबाट 25 किलोमिटर हिँडेपछि भीमफेदी फेदी आउँछ। त्यस्तै 25 किलोमिटर हिँडेपछि उता फास्ट्यागको छेउ पनि पुग्छ। निजगढबाट फास्ट्याग बनाउने काम भइरहेछ अरबौँ रुपियाँ लगाएर। अनि त्यो सुरुङ मार्ग 25 किलोमिटर हिँडेर सुरुङ मार्ग बनेपछि उतापट्टिको मुखबाट निस्केपछि फेरि जाने त फास्ट्यागमै हो। अनि त्यो सुरुङलाई गरेको खर्चको के अर्थ हो? अहिले 18 अर्बको इस्टिमेट छ। त्यो इस्टिमेट 18 अर्ब पैसा अब त्यो कतिको पुग्छ भन्दाखेरि बनाउने बेलासम्म झन्डै झन्डै 30 अर्ब हुन्छ। 30 अर्ब हामी प्रदेश सरकारसँग हुँदैन। हामी एक वर्ष त 57 अर्ब त्यो पनि घाटाको बजेट बनाएको छौँ। अहिले 50 करोड खर्च गरेर सुरुङ मार्ग बन्छ। चुनाव आउँदैछ, चुनावपछिको सरकार को आउने हो, त्यो सरकारले यो काम स्वीकार गर्ने हो कि नगर्ने हो? आज चुनावको मुखको बेलामा गएर हामीले त्यो सुरुङ मार्ग बनाउन सक्छौँ? केन्द्र सरकारले बजेटको सुनिश्चितता गरेका छैन, कहीँबाट त्यो पैसा आउने स्थिति छैन। त्यस कारणले हामीले भन्यो सुरुङ अहिले स्थगित। यसैलाई राष्ट्रघाती कदम। हामी त्यो सुरुङ मार्गमा लगेर कोही ल्याएर खेर फ्याँक्नुभन्दा त यो प्रदेशभरिका गरिब छोरीहरूलाई पढाइदिनु बेस, गरिबहरूलाई उपचार गरिदिनु बेस, धेरै कुराहरू हुन सक्छ। अर्को कुरा रेलवे के अरे विद्युतीय बस, विद्युतीय बस ल्याउने भन्दा पनि करोडौँ पैसा राखेको छ। त्यो विद्युतीय बस भनेको उयो टेबल जस्तो चिल्लो ठाउँ, उयो तलको जस्तो भुइँ जस्तो चिल्लो ठाउँमा हिँड्न सक्छ, त्यसको क्लियरेन्स एकदम कम हुन्छ। मेरो गाडी टोयोटा गाडी हो, त्यो फोर व्हिलवाला जिप हो। हेटौँडाबाट नारायणघाटबाट आउँदा यहाँसम्म आउँदा 100वटा भन्दा बढी जोल्टिङमा ढडाङ ढडाङ बजाउँदै हिँड्नुपर्छ। अनि यो रोडमा विद्युतीय बस उड्छ, त्यो कुनै सम्भावनै छैन। पहिला रोडको स्तर राम्रो बनाऊ, चिल्लो बनाऊ, सम्मो बनाऊ, बलियो बनाऊ। दोस्रो कुरा, विद्युतीय बस त ग्यास हालेर दौडिने त होइन, चार्जिङ स्टेसन चाहियो। चार्जिङ स्टेसन कहीँ बनाएकै छैन, त्यो बनाउन कम्तीमा 6 महिना लाग्छ। चार्जिङ स्टेसन बनाउने जग्गा किटान छैन। विद्युतीय बस चाहिँ अहिले ल्याए, ल्याउन भनेर भारत, चीन, धेरैवटा व्यापारिक कम्पनी फर्महरूमा गएर रेखदेख गर्ने, हेर्ने, त्यहाँको नुन पानी खाने सब भइसकेको रहेछ। त्यसो हुनाले हामीले अहिले यो सम्भव छैन। विद्युतीय बस चलाउनुको लागि पहिला चार्जिङ स्टेसन बनाउनु पर्यो, भएन भने जनकपुरमा रेल ल्याएर तिरपाल ओछ्याएर लुकाएर राख्नु पर्यो जस्तो हुन्छ। त्यो काम गरिँदैन। त्यसलाई गरिने खर्च एउटा राम्रो काममा खर्च गरौँला। यही कुराले हामीले स्थगित गरेका छौँ। यसलाई केही मित्रहरूले राष्ट्रघाती कदम भनेका छन्। यो राष्ट्रघाती हो कि राष्ट्रियताको निम्ति काम गर्ने हो, भोलिका कामले, भोलिका घटनाक्रमले देखाउला। मैले यति कुरा तपाईँको माझमा भने। हामी केही महत्त्वपूर्ण कार्यक्रमहरू केही समयभित्र सार्वजनिक गर्छौँ। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई भन्नुपर्छ, यसपालि हामी ठुला योजनामा हात हाल्दैनौँ। ओलीजीले भने जस्तो समुद्र नभए देशमा पानी जहाज ल्याउने, होइन, रेल ल्याउने, यो कुरातिर हामी लाग्दैनौँ। हामी साना योजना, 50 लाखसम्मका योजना तपाईँको मेहनतले 3 महिनाभित्र सम्पन्न हुने त्यस्ता योजनामा हात हाल्छौँ। जनताले पनि रिजल्ट तुरुन्तै देखौँ, यो सरकारले यो खालको कुरालाई प्राथमिकता दियो भन्ने रिजल्ट देखुन्। त्यो अनुसारले हामी तपाईँको माझमा भन्न चाहन्छौँ। यहाँ हाम्रो मन्त्रीज्यूले खैरेनी नगरपालिका वडा नम्बर 2 सिंगापुर डाँडा होइन को 9वटा परिवारको नाम दिनुभएको छ मलाई। भरत विक, रामबहादुर सुनार, अनिता विक, जगबहादुर मगर, टेकबहादुर मगर, शेरबहादुर श्रेष्ठ, निर्मला मगर, श्यामलाल श्रेष्ठ, रामबहादुर विक। उहाँहरूले जग्गा दर्ताको लागि 54 सालमा दिएको, 55 सालमा नापीमा दिएको, पूर्जा नपाएको भनेर आएको रहेछ। त्यसको समस्या के हो अब मैले अहिले त्यसै भन्न त सक्दिनँ, के रहेछ हामी बुझौँला, बुझेर भनौँला। तर यो जग्गाको मामला चाहिँ बडो अनौठो खालको छ। म 63 सालमा मन्त्री हुँदा पदमपुर पारिपट्टिको राष्ट्रिय निकुञ्जमा परेपछि त्यो पदमपुरलाई अहिले कालिका नगरपालिका भनिँदो रहेछ, नयाँ पदमपुर भनेर नाम राखेका थियौँ हामीले। त्यहाँ सिफ्ट गरियो। बाहुन छेत्री चाहिँ चलाक भएको हुनाले बाहुन छेत्री 4 जनाको परिवार भयो भने दुईटा बनाइहाल्ने, दुई घर भनेर बनाउने। थारूहरू चाहिँ 80 जनाको परिवार भने एउटै घर भन्ने, परिवारको घर धुरीको नाताबाट जग्गा वितरण भइदिएछ। जसको जति बिघा थियो त्यति होइन। त्यसले गर्दा थारूहरू अन्यायमा परेका रहेछन्। त्यो अन्यायमा परेका थारूहरूको समस्या समाधान गर्नको लागि म स्थानीय विकास मन्त्री, स्थानीय विकास मन्त्रीले नै त्यो हेर्न पर्ने र धेरैवटा स्थानीय विकास मन्त्री फेल भइसकेका। फेल भने कस्तो हो? नयाँ स्थानीय विकास मन्त्री आउँछन्, त्यो कुरा सुन्छन्, 8-10 जना आफ्नो पनि इष्टमित्रलाई त्यहाँ जग्गा पाउने लिस्टभित्र हालिदिइहाल्छन्। यस्तो अपराध चाहिँ म गर्दिनँ भनेर मैले मानिनँ। यहाँ केही साथीहरू 22 सालको खुटुवा भन्ने ठाउँमा बाढीले नोक्सान गरेको केही बापत त्योले पनि त्यही पाउनुपर्छ भनेर मसँग झगडा गर्न नै आउनुभयो। एक जग्गा त्यति बेलाकै हाम्रो पार्टीको उपाध्यक्ष भएर पाली गाउँ विकास समितिको उपाध्यक्ष भएकै साथीले पनि यहीँ भरतपुरमा यहाँ एउटा नारा पनि लाउनुभयो, राजेन्द्र पाण्डे मुर्दाबाद भनेर। मैले हुँदैन, म पदमपुरबाट स्थानान्तरण भाला दिन्छु, अन्त कहाँ कहाँ नोक्सान हो जम्मैलाई खोजेर दिन सक्दिनँ, यो मेरो दायित्व होइन। त त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, यहाँ पनि नेपाली काङ्ग्रेसको जिल्ला सभापति टेक प्रसाद गुरुङ हुनुहुन्थ्यो।
केही केही कुराहरू उहाँ लिएर आउनु भएको कुरा मलाई चित्त बुझेन, मैले मानिनँ। प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका अगाडि मैले फाइल फ्याँकिदिएर यो मन्त्री पद खान सक्नुहुन्छ, तपाईँले यस्ता नाजायज कुरा मबाट गराउन सक्नुहुन्छ, ल गर्नुहोस् भने गर्न सक्नुहुन्छ। म त्यस्तो मान्छे होइन, याद गर्नुहोस्। अनि अन्तिममा अब चितवनकै साथीहरूले धेरैले करकर गरे, के के गरे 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 केही केही समस्या समाधानमुखी भएर हामीले त्यसलाई समाधान गऱ्यौँ। हिजो 4-5 जना परिवार त्यो बेला हामी छुट्यौँ भन्दै पुगेका थिए साथीहरू हिजो। अनि मैले भने तपाईँहरू छुटेकै होइन, झुटो बोल्नुहुन्छ। 63 सालमा राजेन्द्र पाण्डे तिराएको थियो, त्यस कारणले अहिले पनि तिराउँछ भनेर आएको, सिधो त्यो च्याप्टर क्लोज। कहाँ हुनुहुन्थ्यो? 4 महिना मैले सूचना जारी गरेर कोही छौ पीडित भनेर बोलाएको छु, तर आउनु भएन। कहाँ हुनुहुन्थ्यो भने हामी त ठोरीतिर थियौँ, ठोरीबाट ठोरीमै जोडेर बसेका हो भने किन चाहियो? अब सम्भव छैन। त्यहाँको जग्गा 50,000 कट्ठा भइगयो भने तपाईँहरू आउनुहुन्न थियो, अहिले 50 लाख कट्ठा भएछ, दिनभर दौडे आऊ, अब सम्भव छैन, नआउनुहोस् भन्ने छ। यो जग्गाको मामला चाहिँ अलिअलि त्यस्तो त्यस्तो पनि छ है। मैले यति सङ्केत मात्रै गरेँ। अब म तपाईँहरूको माझमा तपाईँहरू आँटका साथ दह्रो खुट्टा टेकेर एकीकृत समाजवादी पार्टी निर्माणमा हिँड्नु भएको छ, हिँड्नुहोस्। यो पार्टीलाई सही र बलियो बनाएर अगाडि बढ्न सकिन्छ, हामी त्यो काम गरेर देखाउँछौँ। र मैले यति तपाईँहरूको माझमा भन्न चाहन्छु, प्रदेश सरकारको प्रमुखको नाताले मैले गर्नुपर्ने तपाईँहरूको विवेकले यो चाहिँ प्रदेशको मुख्यमन्त्रीले अथवा प्रदेश सरकारले गर्न मिल्छ, यो चाहिँ हामीले अनुरोध गरौँ भन्ने लागेका योजनाहरू लिएर आउन सक्नुहुन्छ। र मैले भन्ने गरेको छु, यस्ता योजना आउँदा तपाईँको व्यक्तिगत निवेदन चाहिँदैन है मलाई। तपाईँले जुन वडामा बस्नु भएको छ, जुन टोलमा बस्नु भएको छ, जुन पालिकामा बस्नु भएको छ, जुन सोसाइटीमा बस्नु भएको छ, त्यो सोसाइटीको सबै जनताले थाहा पाउने गरी तपाईँले मागेका हुनुपर्छ। व्यक्तिगत रूपमा तपाईँको निवेदन म स्वीकार गर्दिनँ भनिदिएको छु। यही कुरा बुझेर त्यही अनुसारले यस्ता कुराहरू लिएर आउनुहोस्, मेरो तर्फबाट पूर्ण सहयोग हुनेछ। र हामी जति दिन हामी यो जिम्मेवारीमा बस्छौँ त्यति दिन जनताको शिर उचा हुने गरी, तपाईँ हामी सबैको स्वाभिमान उचा हुने गरी काम गरेर देखाउँछौँ र तपाईँको शिर निहुरने गरी कुनै काम हामीबाट हुँदैन। म यति कुरा तपाईँहरूको माझमा भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।